सेवकाईमा शब्द सधैँ प्रयोग गर्नुहुन्छ, जसको अर्थ शब्द के हो तपाईले बुझ्न पर्छ। रोचक कुरो यो छ, कहिलेकाहीँ हामीलाई वास्तवमा बाइबलको कथा थाहा हुँदैन। यसमा 66वटा पुस्तक छन् र हामी एक एक कथाहरू जान्दछौँ। हामीलाई केही दृष्टान्तहरू थाहा छ, तर हामीलाई कथा थाहा हुँदैन। एलिया, राजा दाउद र एस्तरसँग कसरी मिल्छ र विभिन्न घटनाहरू कसरी आपसमा मिल्छन् त्यो हामी जान्दैनौँ। अनि यो खम्बा पाठ्यक्रममा हामी केवल समय निकालेर एउटा कथा भन्न चाहन्छौँ। तपाईँ यस पुस्तकको कथा भन्नुहोस्, त्यो अध्ययन गर्नुहोस् र शिक्षा दिनुहोस्। यसो गर्दा तपाईँ सम्पूर्ण कथा बुझ्नुहुनेछ। यो एक चुनिएको कथा हो। परमेश्वरले मानिसहरूलाई यो कथा लेख्न आत्माद्वारा प्रेरित गर्नुभयो। यस कथामा विभिन्न चरणहरू छन्। यो आदिमा सुरु हुन्छ, जुन वास्तवमा सही होइन, किनकि परमेश्वरको कथाको एक भाग छ जुन सृष्टि हुनुभन्दा पहिले नै हो। तर उत्पत्ति 1 अध्यायमा यो सृष्टिको प्रक्रिया हुन्छ। आदिकालको पहिलो समयमा केवल सृष्टि मात्र नभएर धेरै कुराहरूको सुरुवात भएको छ। त्यो जीवनको सुरुवात हो। अनि उत्पत्तिको पुस्तकले मानिसको दृष्टिकोणबाट जीवनको सुरुवातको बारेमा बताउँछ, जुन बेला एक पुरुष र महिला परमेश्वरको स्वरूपमा सृष्टि गरिएको थियो। त्यहाँ पापको सुरुवात भएको छ, जहाँ तिनीहरूले हामी सबैले सामना गर्ने परीक्षा सामना गर्छन्। तिनीहरूले आफू पापमा पतन भएको अनुभव गर्छन्। त्यहाँ एउटा डन्डा आउँछन्। तिनीहरूलाई आदनको बगैँचाबाट बाहिर धपाइन्छ, जुन धेरै प्रकारले आदिदेखि नै परमेश्वरको भलाइ र अनुग्रह थियो, कारण तिनीहरू बगैँचामा बस्थे, तिनीहरूमा पाप थियो। त्यसपछि तिनीहरूले जीवनको रुखको फल खाने कोसिस गर्थे अनि तिनीहरू सधैँभरि पापको अवस्थामा जिउने थिए। त्यसैले तिनीहरू बगैँचाबाट निकालिए। तैपनि यो परमेश्वरको छुटकाराको कथाको सुरुवात हो। उत्पत्तिको पुस्तकमा जलप्रलयको कथा छ। यो मानिसको स्वभावको कथाको सुरुवात हो। यसले मानिस उसको हृदयमा कति दुष्ट छ भन्ने कुरा लगायत परमेश्वरको प्रेम र पुनर्स्थापना र छुटकाराका लागि परमेश्वरको दयाको वर्णन गर्दछ। त्यहाँ जातिहरूको सुरुवात छ। त्यहाँ बाबेलको धरहराको कथा छ, जहाँ तिनीहरू सबै एउटै मानिसहरूको रूपमा छन् र परमेश्वरले तिनीहरूलाई गुणन गर्न र फैलाउन यो निर्देशन दिनुभएको छ। तर तिनीहरूले एउटा धरहरा बनाउँछन् र तिनीहरू भन्छन्, होइन, हामी आफ्नो नाउँ राखौँ। अनि तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन् अनि परमेश्वर ओर्लनुहुन्छ र उहाँले आफ्नो उद्देश्य र योजना पुरा गर्दै तिनीहरूलाई छरपष्ट पार्नुहुन्छ। यही नै सुरुवातहरू हुन्। यो पहिलो चरण अर्थात् उत्पत्ति पहिलो 11 अध्यायहरूले बाइबलको बाँकी भागहरूलाई स्थापित गर्दछ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। उहाँले हामीलाई आफ्नो भलाइ देखाउनु भएको छ। उहाँ हामीसँग सम्बन्धमा रहन चाहनुहुन्छ, तर हामी टाढा गयौँ र हामी उहाँबाट टाढा भएका छौँ। तैपनि आदिमा ती पहिलो 11 अध्यायहरूमा परमेश्वरसँग सुसमाचारको सन्देश छ। उत्पत्ति 3 मा तपाईँ बिउ पाउनुहुन्छ। परमेश्वर हामीमा बास गर्न चाहन्छन्। तपाईँसँग पृथ्वीका सबै जातिहरू छन् जसको माझमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। यही नै सुरुवातहरू हो। तर त्यहाँदेखि परमेश्वरले त्यो एउटा ठुलो समूह लिनुहुन्छ र त्यसलाई एउटा जातिमा समेट्नुहुन्छ, जुन जातिबाट उहाँले आफ्नो योजना पुरा गर्न लाग्नुभएको छ। अनि यो अब्राहमको कथाबाट सुरु हुन्छ। यो त्यो चरण हो जुन इजरायली जातिका संस्थापक पिताहरू अब्राहम, इजाक, याकुब र युसफसँग सम्बन्धित छ। अब्राहमले करार प्राप्त गर्छन्। तिनी नयाँ करारभरि परिचित छन् र विश्वास गर्ने व्यक्तिको उदाहरणको रूपमा छन्। रोमी 4 अध्यायले विश्वासद्वारा धार्मिकता प्राप्त गर्ने बारे बताउँछ। अब्राहम परमेश्वरका मित्र थिए अनि अब्राहम चाहिँ परमेश्वरले हामी सबैका मुक्तिको लागि एउटा जातिद्वारा काम गर्न सुरु गर्नुभएको चित्र हो। साथै त्यहाँ तिनीसित हाम्रो सम्बन्ध पनि वर्णन गरिएको छ। अब्राहमको इजाक नाउँको छोरा थियो अनि इजाकले आशिष कसरी हस्तान्तरण हुन्छ भनी देखाउँदछन्। इजाक सबैभन्दा प्रसिद्ध व्यक्ति थिएनन्, तर परमेश्वरको विश्वासयोग्यता त्यहाँ छ। इजाकको याकुब नाउँ गरेको छोरो थियो। याकुबको कथा पहिचान परिवर्तन र याकुबसँग परमेश्वरको धैर्यको बारेमा छ, जस्तो हामीसँग पनि परमेश्वरले धैर्य गर्नुहुन्छ। अनि त्यसपछि याकुबका छोराहरू थिए, जसमध्ये इजरायलका 12 कुल थिए। ती छोराहरूमध्ये एक योसेफ थिए। तपाईँले परमेश्वरको ईश्वरीय योजना देख्न थाल्नुहुन्छ, किनकि देशमा अनिकाल परेको छ। तिनका 12 छोराहरू भएकोले परमेश्वरले इजरायलको सम्पूर्ण कुललाई मिश्रमा बसाइ सार्नुहुन्छ, किनकि योसेफ दासत्वमा बेचिएका हुन्छन्। तिनी मिश्रमा पुग्छन्। तपाईँलाई उत्पत्तिको अन्ततिरको कथा थाहा छ होला। त्यहाँ तिनी एक प्रभावशाली स्थानमा पुर्याइन्छ अनि त्यहाँ अनिकाल पर्छ। तर युसुफ परमेश्वरको अभिषेकमा इजिप्टलाई मात्र बचाउँदैनन्, तर आफ्नो परिवारको पनि उद्धार गर्छन्। अब यहाँ इजरायलीहरू छन् जो एउटा परिवारले प्रतिनिधित्व गरेको पाउनुहुन्छ। ती 12 छोराहरू जो 12 कुल हुनेछन् र मिश्रमा बस्छन्। तिनीहरू फस्टाउँदै गएका छन् अनि असल जीवन बिताइरहेका छन्। यी सबको अन्त उत्पत्तिको पुस्तकमा हुन्छ। जब तपाईँ प्रस्थानको पुस्तक खोल्नुहुन्छ, त्यहाँभित्र भएका कथा नै बेग्लै छन्। 400 वर्ष बितिसकेका छन्। अब तिनीहरू बन्धुवाईमा परेका छन्। अब 12 छोराछोरी भएको एउटा परिवार मात्र होइन, अब त्यहाँ हजारौं मानिसहरू छन् जोहरू पूर्ण रूपमा बन्धुवाईमा छन्। अनि परमेश्वरले आफ्नो योजनामा भन्नुहुन्छ, ठिक छ, अब हामी प्रस्थानमा सर्नेछौँ।
परमेश्वरले हामीलाई कसरी प्रतिज्ञा गरेको भूमिमा दासत्वबाट छुटकारातर्फ लैजाँदै हुनुहुन्छ भन्ने कुराको यो अर्को जानकारी हो। अनि यसले मोशा नाउँको व्यक्तिलाई खडा गर्दछ, जसलाई परमेश्वरले इजरायलीहरूलाई छुटकारा गराउन बोलाउनुहुन्छ। त्यहाँ परमेश्वरले ल्याउनु भएको 10वटा विपत्तिको चर्चा छ। प्रत्येक विपत्तिले मिश्री देवताहरूको प्रतिवाद गर्यो। यसद्वारा परमेश्वरले उहाँ शक्तिमा हुनुहुन्छ र उहाँ अधिकारमा हुनुहुन्छ, उहाँले शासन गर्नुहुनेछ र जे भइरहेको छ त्यसमाथि उहाँको नियन्त्रण छ भन्ने देखाउनुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण निस्तार चाड थियो, जुन ख्रिस्टको तस्बिर हो, जहाँ निस्तार चाडमा कुनै खोट नभएको पशु बलि गर्नु पर्थ्यो र त्यसलाई मार्नु पर्थ्यो अनि परमेश्वरबाट आउने दण्डले त्यस घरानालाई नागेर जान्थ्यो, त्यो घर बचाइन्दथ्यो। अनि इजरायलले मिश्रबाट प्रस्थान गर्दछ। अब मोसाले इजरायलीहरू दासत्वबाट बाहिर निकाल्दा त्यो एउटा छोटो यात्रा थियो। प्रतिज्ञा गरेको देशमा पुग्न केही हप्ता मात्र थियो, तर तिनीहरू त्यो बाटो भएर जाँदैन। परमेश्वरले तिनीहरूलाई सिनै पर्वतमा पठाउनुहुन्छ, जहाँ तिनीहरू धेरै महिनासम्म पाल टाँगेर बस्छन्, किनकि सिनै पर्वतमा लाखौँ दासहरूको समूह एक राष्ट्र बन्छन्। परमेश्वरले आफ्ना व्यवस्था स्थापित गर्नुहुन्छ। मोसा 10 आज्ञा लिएर सिनै पर्वतबाट तल आउँछ। तिनले व्यवस्थित भएर बस्नका निम्ति प्रशासनको एउटा ढाँचा बनाउँछन्। अब तिनीहरू प्रतिज्ञा गरेको देशमा जान तयार छन्। तिनीहरू प्रतिज्ञाको देशतर्फ यात्रा गर्छन्। तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गर्छन्। त्यहाँ एउटा घटना छ जुन बेला तिनीहरूले यहोशू, कालेब र केही अरू मानिसहरूलाई जासुसी गर्न पठाउँछन्। तिनीहरू सबै एउटै खबर बोकेर फर्किआउँछन्। त्यो ठाउँ सुन्दर छ, यो फलफुल र महले भरिएको अति सुन्दर छ, तर त्यहाँ दैत्यहरू छन् अनि धेरैजनाले हामी त्यो देशलाई जित्न सक्दैनौँ भन्छन्। यहोशू र कालेबले मात्र हामी परमेश्वरको शक्तिद्वारा जित्न सक्छौँ भने, तर मानिसहरूले ती जासुसहरूका कुरा पत्याउँछन् र तिनीहरूको अनाज्ञाकारिताको कारण परमेश्वर अब भन्नुहुन्छ, अब तिमीहरूको एउटा पुस्ता उजाड स्थानमा भट्कनेछ र नयाँ एउटा पुस्ता आउनेछ। यसरी हामी सुरुदेखि नै मिश्रमा इजरायली जातिको स्थापनादेखि मोसा सिनै पर्वतमा एक राष्ट्र बनेर उनीहरूलाई छुटकारा अनि तिनीहरूको पापको कारण उजाड स्थानमा भट्किएका पाउँछौँ। अब तिनीहरू मिश्रबाट छुटकारा पाएर 40 वर्षपछि प्रतिज्ञा गरिएको देशमा जानको लागि तयार हुन्छन् अनि यहोशूले अगुवाको जिम्मेवारी लिन्छन्। अब तपाईसँग यहोशू जस्ता पुस्ताहरू छन् जसले कथाको यस भागमा के भयो भनी बताउँदछन्। यहोशूले इजरायलीहरूलाई प्रतिज्ञा गरिएको देश जित्नलाई नेतृत्व गर्दछन्। यहोशूको पुस्ताले प्राय 30 वर्षको समय समेट्छ अनि तपाईँले इजरायलीमा परिवर्तन भएको देख्नुहुन्छ। पहिले तिनीहरू दासत्वमा थिए, त्यसपछि तिनीहरू उजाड स्थानमा घुमिहिँडे, तर अब तिनीहरू प्रतिज्ञा गरेको देशमा प्रवेश गर्छन् र तिनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन हुन्छ, किनकि प्रतिज्ञा गरेको देश कनान देश, यसको भौगोलिक बनावट पूर्ण रूपमा भिन्न छ। त्यहाँ पहाडहरू छन् र तिनीहरू 12 कुलको रूपमा बसोबासो गर्छन्, तर यी 12 कुल एकाअर्काबाट धेरै अलग हुन्छन्। सञ्चार सम्पर्क गर्न गाह्रो हुन्छ, एकाअर्कासँग बातचित गर्न गाह्रो हुन्छ। तिनीहरू उजाड स्थानमा हुँदाको जस्तो परमेश्वरमा पूर्ण रूपमा निर्भर र एक राष्ट्र नबनेर अब आफैमा निर्भर रहने 12 कुल बन्दछन्। तिनीहरू उजाड स्थानमा हुँदा कुनै रूपमा कमजोर थिए भने अब बलियो बन्छन्। तिनीहरू अब घुमन्ते बन्न छाडेर स्थापित किसान बन्छन्। प्रतिज्ञाको देशमा पुगेपछि अझै पनि तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन्, किनकि परमेश्वरले यहोशूलाई तिमीहरूले प्रतिज्ञा गरेको देशमा भएका अरू सबै मानिसहरूलाई हटाउनुपर्छ भन्नुभएको थियो। अरू सबै जातिहरूलाई तिनीहरूले जित्नु भन्नुभएको थियो, किनकि ती जातिहरू त्यहाँ रहे भने त्यसको नराम्रो प्रभाव पर्नेछ भनी उहाँ जान्नुहुन्थ्यो। अनि ठ्याक्कै त्यस्तै भयो। यहोशूले प्रतिज्ञा गरेको भूमिमा कुलहरूलाई बसाएको समयमा तिनीहरूका आत्मिक दशा परिवर्तन भयो। तिनीहरूले त्यहाँबाट नधपाएका मूर्तिपूजक जातिहरूको प्रभाव तिनीहरूमाथि परेको थियो। राजनीतिक रूपमा ती जातिहरूसँग मोसा र यहोशूसँग भएको जस्तो शासन व्यवस्था थिएन। अनि परमेश्वरले अब न्यायकर्ता भनिने व्यक्तिलाई खडा गर्नुहुन्छ। बाइबलमा यी न्यायकर्ताहरूको वर्णन गरिएको एउटा पुस्तक छ। ती न्यायकर्ताहरूको काम त्यस देशमा कुनै एउटा वा दुईवटा कुल बीचको मामला समाधान गर्नु थियो। प्राय 400 वर्षसम्म यस्तै नै भइरह्यो। के भयो भने एउटा कुल त्यहाँ बस्दथ्यो, त्यहाँ तिनीहरूलाई मूर्तिपूजकहरूको केही प्रभाव पर्यो। तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे अनि फलस्वरूप कुनै न कुनै रूपमा अर्को जातिले तिनीहरूमाथि आक्रमण गरे। तिनीहरूले सहायताको लागि परमेश्वरलाई पुकारे। परमेश्वरले दोबारा गिदोन, यहू जस्ता न्यायकर्ताहरूलाई खडा गर्नुहुन्छ। न्यायकर्ताहरूको पुस्तकमा यसबारे छ। अनि यी न्यायकर्ताहरूले त्यो कुललाई छुटकारा दिएर उद्धार गर्थे। तिनीहरूले उनीहरूलाई परमेश्वरको आराधना गर्ने ठाउँमा फेरि फर्काएर ल्याउँथे, तर आखिरमा त्यो कुल फेरि अनाज्ञाकारी हुन्थ्यो। अनि तपाईँ त्यहाँ यस्तो चक्र पाउनुहुन्छ जुन 400 वर्षसम्म चलिरहेर अन्तमा सबै समूह एक भएर तिनीहरूले राजा पाउन चाहे। अब इजरायल 12 कुलबाट एउटै राज्यमा परिणत हुँदछ। यसको बारेमा इतिहासको पुस्तकमा पहिलो र दोस्रो सामुएल, राजाहरूको पुस्तकमा चर्चा गरिएको पाइन्छ। मानिसहरूले सामुएलसँग भने, हामीलाई राजा दिनुहोस्, हामीहरू अरू जाति जस्तै हुन चाहन्छौँ। तब परमेश्वरको प्रतिक्रिया, परमेश्वरले तिनीहरूलाई 3 जना राजा दिनुहुन्छ। पहिलो साउल, दोस्रो दाउद र सुलेमान। ती तिनै राजाले लगभग 40-40 वर्ष शासन गर्छन्, तर तिनीहरू एकाअर्काभन्दा धेरै फरक हुन्छन्। साउल सुरुमा राम्रै थिए, तर पछि तिनी बदलिए र घमण्ड गर्न थाले। तिनले पलिस्तीहरूसँग भएको युद्धमा आत्महत्या गरे। त्यसपछि दाउद राजा बने। साउलका छोराहरू होइनन्। दाउद परमेश्वरले अति नै रुचाएका व्यक्ति थिए। यस कालमा इजरायल राजनीति र आत्मिक रूपमा सबैभन्दा राम्रो अवस्थामा थियो। यसै बेला ख्रीष्ट सबैभन्दा बढी प्रतिबिम्बित भएको पाउँछौँ। त्यसको 40 वर्षपछि दाउदले शासन सोलोमनका हातमा सुम्पे, जोसँग ठूलो बुद्धि थियो र तिनी परमेश्वरको धेरै आराधना गर्ने व्यक्ति थिए। तर अन्तमा विपुल धन र फजुल खर्ची तिनको विनाशमा परिणत भयो अनि त्यसको परिणाम यस्तो भयो। अनि यसै समयमा संयुक्त राज्य थियो। 3 राजाहरू साउल, दाउद, सोलोमन थिए। सोलोमनको शासनको अन्त्य हुँदा त्यो जिम्मा लिने त्यहाँ कोही पनि भएन। गृह युद्धको कारण संयुक्त राज्यबाट विभाजित राज्यहरूमा परिणत भयो। त्यो गृहयुद्ध प्रजामाथि लादिएको करको कारणले हुन्छ। त्यहाँ धेरै परिवर्तन भएको छैन। इजरायल अब एउटा राष्ट्रबाट दुईवटा राष्ट्र बन्दछ। उत्तरी राज्यलाई इजरायल भनिन्छ अनि लगभग 10 कुल छन्। दक्षिणी राज्यलाई यहुदा भनिन्छ। त्यहाँ लगभग 2 कुल छन्। पहिलो इजरायल, तिनीसँग बोल्ने केवल 2 अगमवक्ता छन्, आमोस र होसे। त्यसपछि तपाईँ त्यही प्रकारको चक्र पाउनुहुन्छ। उत्तरी राज्यका दक्षिण राज्यका मानिसहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन्। परमेश्वरले उनीहरूसँग बोल्न, उनीहरूलाई के गर्नुपर्छ भनेर सम्झाउन एकजना अगमवक्ता खडा गर्नुहुन्छ अनि तिनीहरूले पश्चाताप गर्छन्। त्यसपछि तिनीहरू फेरि त्यही चक्रमा फसेर जान्छन्। आखिरमा उत्तरी राज्यलाई ईसापूर्व 722 असुर भनिने राष्ट्रद्वारा जितिन्छ। तिनीहरूको नीति सबैलाई छरपष्ट पार्ने हुन्छ। असुरीहरूले सबैलाई सबै ठाउँमा छरपष्ट पार्छन् र अन्तर्विवाह गर्छन्। तपाईँले नयाँ करारमा पढ्दा त्यहाँ सामरिया भनिने क्षेत्र पाउनुहुन्छ। यहुदाहरू र सामरीहरू एकाअर्कालाई घृणा गर्छन्, किनकि सामरीहरू यहुदीहरूको उत्तरी राज्यका मानिसहरू हुन्, जसले त्यहाँ रहेर अरू जातिसँग रहेर अन्तर्विवाह गरेका थिए। यसैले तिनीहरू आंशिक रूपमा मात्र यहुदी हुन्। यसैले दक्षिणी भागका यहुदीहरूले तिनीहरूलाई खराब मान्छन्। तर तिनीहरू अझै पनि केही यहुदी निशानहरू छन्। तपाईँ दक्षिणी राज्य पाउनुहुन्छ, तिनीहरू अझै नामेट भएका छैनन्। तिनीहरू पनि ईसापूर्व 586 बेबिलोन भनिने राष्ट्रको कब्जामा पर्छन्। तिनीहरूलाई कैद गरिन्छ अनि त्यहाँका दुवै कुललाई निर्वासनमा लगिन्छन्। यस अवधिमा धेरै अगमवक्ताहरूले बोले। त्यसैले जब तपाईँ युएल वा यशैया वा मिक्का या यर्मिया, सपन्या, हबक्कुकका पुस्तकहरू पढ्नुहुन्छ, तिनीहरू सबै दक्षिणी राज्यका मानिसहरूसँग बोलेका हुन्। यो बुझ्न जरुरी छ। यस अवधिमा तिनीहरूसँग राजाहरू थिए, साथै अगमवक्ताहरू पनि थिए। बाइबलको पुरानो करार खण्ड अगमवक्ताहरूले बोलेका वचनहरूले भरिएका छन्। उत्तरी राज्यमा बोल्ने अगमवक्ताहरू कम्ती थिए, तर दक्षिणी राज्यको परिस्थितिबारे बोल्नेहरू धेरै थिए। तपाईँ विभाजित राज्य पाउनुहुन्छ। उत्तरी राज्य छरपष्ट भएको छ, दक्षिणी राज्यलाई निर्वासनमा लगिएको छ। तिनीहरू निर्वासन हुँदा तिनीहरू यो विशेष समयमा प्रवेश गर्छन्। तिनीहरू एक पवित्र जाति बन्ने दिशातिर बढ्छन्। तिनीहरूसँग यरूशलेम थियो, मन्दिर थियो, अब ती सबै नष्ट भएका छन्। अब तिनीहरू कैदमा छन् अनि इजरायल राष्ट्रमा एउटा परिवर्तन हुन्छ। तिनीहरू परिवर्तन हुन थाल्छन् र परमेश्वरको व्यवस्थामा धेरै जोड दिन्छन्, किनकि त्यहाँ अब कुनै राजा हुँदैन र मन्दिर पनि हुँदैन। अनि परमेश्वरले ख्रीष्टका लागि परिस्थितिहरू तयार गर्दै हुनुहुन्थ्यो। त्यसैले आफ्नो कैदको समयमा बोल्ने इजिकेल र दानियल जस्ता अगमवक्ताहरूले ख्रीष्टको भविष्यवाणी गर्दछन्। अनि जब के हुन लागेको छ, तिनीहरू 70 वर्षसम्म निर्वासनमा बस्छन्। त्यसपछि नेहेमिया र एज्राको नेतृत्वमा तिनीहरूलाई सहर, त्यसका पर्खालहरू र मन्दिर पनि पुनर्निर्माण गर्न यरूशलेममा फर्किने अनुमति दिइन्छ। नेहेमिया र एज्राले त्यही काम गरेका छन्। तिनीहरू राष्ट्रको पुनर्निर्माण गर्न फर्केर आउँछन्। अब तिनीहरूले मसीहको बाटो हेरिरहेका छन्। यसबारे विचार गर्नुहोस्, यो पुरानो करारको कथा हो। सुरुदेखि नै एउटा परिवार अब्राहम, इजाक, याकुब, योसेफद्वारा इजरायल राष्ट्रसम्म, मिश्रमा कैदमा बसेका परिवारसम्म 400 वर्षपछि मोसाले तिनीहरूलाई छुटकारा गराएर तिनीहरू उजाड स्थानमा हिँडे, एक राष्ट्रको रूपमा स्थापित भए। तर 40 वर्षसम्म उजाड स्थानमा घुमिरहँदा परमेश्वरको विरुद्धमा गएर यहोशूले तिनीहरूलाई नेतृत्व गरे। साउल, दाउद र सोलोमनले तिनीहरूलाई एकबद्ध नगरेसम्म एक राष्ट्रभन्दा बढी तिनीहरू कुल नै बनिरहे। तर त्यसपछि गृहयुद्धले तिनीहरूलाई उत्तर र दक्षिण विभाजित गर्दछ। उत्तरी राज्य नामेट हुन्छ, दक्षिणी राज्य अन्तमा निर्वासनमा लगिन्छ। तर 70 वर्षको निर्वासनपछि तिनीहरूलाई फिर्ता आउन अनुमति दिइन्छ। तिनीहरूले यरूशलेम सहरको पर्खाल र मन्दिर पुनर्निर्माण गर्छन्। मलाकीको पुस्तक यही विवरणसहित समाप्त हुन्छ। तिनीहरू अब मसीहको बाटो हेर्छन्। अनि जब तपाईँ नयाँ करारको पुस्तक खोल्नुहुन्छ तब 400 वर्ष बितिसकेको हुन्छ, तर परमेश्वर मौन छ। तर अब कथा पूर्ण रूपमा फरक दिशातिर बढ्छ, किनकि अब हामीसँग ख्रीष्टको जीवन छ। यो पूर्ण रूपमा भिन्नै संसार हो। अब यो रोमी र ग्रिकहरू छन्। अनि सुसमाचारको पुस्तकले दर्शाए अनुसार येशूको जीवनीलाई 3 वर्षमा विभाजित गरिएको छ। पहिलो वर्षमा उनीसँग धेरै आश्चर्य कर्महरू छन्, दोस्रोमा उनीसँग धेरै शिक्षाहरू छन् अनि तेस्रो वर्ष उहाँको मृत्यु हुन्छ। अनि सुसमाचारका पुस्तकहरू पढ्दा त्यसले बताएका महान कथा बुझ्न जरुरी छ। धेरै जसो सुसमाचारका पुस्तकहरूले येशूको जीवनको अन्तिम हप्ताको वर्णन गर्दछन्। मर्कुसको पुस्तक आधा भाग येशूको जीवनको अन्तिम सप्ताहसित सम्बन्धित छ। ख्रीष्टको जीवन सुसमाचारको पुस्तकहरूद्वारा समाप्त हुन्छ। त्यसपछि तपाईँ प्रेरितको पुस्तक खोल्नुहुन्छ अनि प्रेरितको पुस्तकदेखि नयाँ करारको अन्तसम्म मण्डली र मण्डलीहरू निर्माण भएको बारेमा पाइन्छ। त्यो काम यरूशलेमबाट सुरु हुन्छ, त्यसपछि फैलिएर जान्छ। परमेश्वरले पावललाई बचाउनुहुन्छ, जसले अन्य जातिहरू कहाँ जाने यात्रा गर्छन् र ती यात्राहरूको नेतृत्व गर्छन्। अब संसारले सुसमाचार जान्न थाल्छ। प्रेरितको पुस्तकले त्यसलाई एक प्रकारको इतिहासको घटनाको रूपमा उल्लेख गर्दछ। तर पावल र पत्रुस अरू ठाउँ ठाउँमा घुम्दै मण्डलीहरूमा सेवा पुर्याउँछन्। समस्याहरू उत्पन्न हुन्छन्। तिनीहरूले यी मण्डलीहरूलाई तिनीहरूका आत्मिक समस्या सम्बोधन गर्दै पत्र लेख्छन्। ती नयाँ करारका पत्रहरू हुन्। त्यसैले कथा बुझ्न र तिनीहरूले यी पत्रहरू किन लेखिएका छन् भनेर बुझ्न हामीलाई यो पत्रको विषयमा बुझ्न सहायता गर्दछ। त्यसपछि तपाईँ अन्तिम पुस्तकमा अथवा प्रकाशित वाक्यमा पुग्नुहुन्छ। प्रकाशित वाक्यको पुस्तकमा हामीले उत्पत्तिको पुस्तकको सुरुवातमा अध्ययन थालेका थियौँ। हामी पुरानो करार र परमेश्वरले जाति बनाउनु भएको कथा पढ्छौँ। यो जाति जसले परमेश्वरको विरुद्धमा विद्रोह गर्छ। यसरी परमेश्वर को हुनुहुन्छ र उहाँले हामीसँग कसरी काम गर्नुहुन्छ र आफ्नो योजना बनाउनुहुन्छ भन्ने बारेमा जानकारी प्राप्त गर्छौँ। त्यसपछि हामी 400 वर्षसम्म पर्खन्छौँ अनि मसिहा देखा पर्नुहुन्छ। हामी सुसमाचारका पुस्तकहरू र ख्रीष्टले गर्नुभएको कामहरूद्वारा उहाँको जीवनको बारेमा सिक्छौँ। त्यसपछि प्रेरितको पुस्तकमा मण्डली सुरु हुन्छ अनि मण्डली बढ्दै जाँदा र समस्या र प्रश्नहरूको सामना गर्दै जाँदा यी सबै पत्रहरूले हामीलाई बुझ्न सहायता गर्छन्। तर तपाईँ प्रकाशको पुस्तकमा पुग्नुहुन्छ। यो अन्तिम थिए भने प्रकाशको पुस्तक पनि वास्तवमा सुरुवातको अर्को कथा हो। प्रकाशको पुस्तक सबै कुरा अन्त भएको बारेमा होइन, यो वास्तवमा सुरुवातको बारेमा हो, किनकि बाइबलको सम्पूर्ण कथाले पृथ्वीको समयलाई समेट्दछ। अनि प्रकाशको पुस्तकको सुरुवातले अन्तिम युगको समयलाई समेट्दछ, जब क्रिस्चियनहरू ख्रीष्टसँग महिमा आश्चर्यमय सुन्दरतामा सधैँभरि जिउनेछन्। महत्त्वपूर्ण कुरो, यो कथा जान्नुहोस्। यो जान्नुभयो भने तपाईँ बाइबलको कुनै पुस्तक वा कुनै खण्डहरू पढ्नुहुन्छ, त्यो सम्पूर्ण कथा कसरी मिल्दछ, परमेश्वरको महान कथामा के भइरहेछ भनी बुझ्नुहुनेछ। तपाईँ एस्तरले के गर्दैछिन् र एलियाले के गर्दैछन्, त्यहाँ के भइरहेछ र तिनीहरू विभाजित राज्य वा संयुक्त राज्यको कुन समयमा छन् भनी बुझ्नुहुनेछ। तपाईँ सुसमाचारका पुस्तकहरू बुझ्नुहुन्छ र ती पुस्तकहरूले कसरी ख्रीष्टको जीवन प्रतिबिम्बित गरिरहेका छन् र कसरी धेरै पटक पुरानो करारलाई औँल्याउँछन् भनी तपाईँ बुझ्नुहुन्छ। मैले संक्षिप्त रूपमा बताएको कथा जब तपाईँ जान्नुहुन्छ तब तपाईँले ती कथाहरू र सत्यताहरू परमेश्वरको महान कथामा कसरी मिलेका छन् भन्ने कुरा अझ स्पष्ट रूपमा बुझ्नुहुनेछ। यसरी तपाईँ परमेश्वरको वचनलाई अझ प्रभावकारी ढङ्गमा र अझ धेरै प्रकाशका साथ सिकाउन सक्नुहुनेछ। कथा जान्नुहोस्।